Hello, welcome to my vlog. Hello guys, है हामी अब महाशिवरात्रि मेलाको लागि हामी तपोभूमि, पुम्दिकोट तपोभूमि हामी चाहिँ लाग्दैछौँ। देख्न सक्नुहुन्छ तपाईँलाई त्यहाँको दृश्य सबै तपाईँलाई कैद गरेर देखाउन चाहन्छु। सदा जस्तै आज पनि नयाँ ठाउँको नयाँ तरिकाले नयाँ ढङ्गले मैले एउटा भिडियो तपाईँहरू सामु मैले कोसिस गर्दैछु, तपाईँ सामु ल्याउने कोसिस गर्दैछु। ल गाइज है, हामी जान सक्छौँ। अब हामी यहाँबाट पृथ्वी चोकबाट हामी प्रस्थान भइसकेको छौँ। आजको दिनभरिको यात्रा क्यामेरामा कैद गरेर म तपाईँहरू सामु प्रस्तुत गर्ने जमर्को गरेको छु। आज भव्य पुम्दिकोट तपोभूमिमा भव्यताका साथ मेला लाग्ने भएको छ। हामी त्यसै अवलोकन गर्नको लागि हामी लाग्दैछौँ गाइज। त्यसको यति बेला हामी मुस्ताङ चोक नजिकै आइसकेका छौँ। गाइज देख्न सक्नुहुन्छ यति बेला हामी बिरौटा नजिकै आइसकेका छौँ। आज हाम्रो यात्रा रहेको छ पुम्दिकोट तपोभूमि। आज हामीले त्यहाँको दृश्य अवलोकन तपाईँ सामु देखाउने कोसिस गर्नेछौँ। ऋषिमुनिहरूले तपस्या गरेको फल हो भनेर पौराणिक कथा अनुसार हामीले त्यसरी बुझ्न सकिन्छ यहाँको ठाउँलाई। लगायत बाटो अत्यन्तै स्ट्रेट छ है, बाटो एकदम कम्फर्ट छ, सजिलो छ, जानलाई खासै गाह्रो छैन। अलिकति माथि अलिकति उकालो टाइपको छ, टाइपको दिनको 1 बज्न लागिसकेको छ। तैपनि हामीले समयलाई मध्यनजर गर्दै छोटो समयको लागि भए पनि गाइज हामी अहिले यति बेला डेभिड फल्सको अगाडि भन्दै त्योभन्दा अगाडि बढ्ने कोसिस गर्दैछौँ। Oh, beautiful place. Place is a beautiful place. We are going to Pumdikot Tapobhumi.
श्रद्धालु भक्तजनहरू फर्किने क्रम जारी छ। हामी भने त्यतातिर लाग्दैछौँ। उकालो, त्यसमाथि अर्को के अरे घुम्ती। ल गाइस देख्न सक्नुहुन्छ गाडीहरूको लामा लस्कर आज अत्यन्तै के छ, बाटोको भिडभाड, बाटो एकदमै ब्लक हुनेवाला छ। ढुङ्गे पानी डाँडामा आइपुग्यो गाइस हामी यति बेला। यार एकदमै आकर्षक छ यो डाँडा पनि। त्यो भ्यू चाहिँ अहिले फर्किने बेला हेर्नुपर्छ गाइज है। फर्किने बेला यहाँको ढुङ्गे पानीको भ्यू हेर्नुपर्छ। हेलो गाइज, देख्न सक्नुहुन्छ हामी अहिले त्यतातिर गइरहेको छौँ। यता रहेछ है, तिमीलाई भने जस्तो त्यहाँ रहेछ। उकालो भयो क्या, उकालो। आहा, शीतल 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 शीतल। यता त घर रहेछ, घर रहेछ। कमर्सियल ब्रेक लिनु लगाइरहेको क्या मेरो साथीलाई, अलि रेस्ट चाहियो। हामी फेरि यात्रालाई निरन्तरता दिँदै हामी अब उकालो चढ्दैछौँ है, देख्न सक्नुहुन्छ। म त तपाईँलाई यही पार्टमा देखाउन नसके पनि मैले अर्को सेकेन्ड पार्टमा चाहिँ तपाईँहरूको पुम्दिकोट टपोभुमीको हाम्रो दृश्य देखाउन सक्नेछौँ। त्यो माथिको डाँडा हो, त्यहीँ गएर त्यहाँको दृश्य देखाउने प्रयास गर्नेछु। गियर कस्तो सानो गियरमा गयो, निकाल्न त मिल्छ होला नि त्यो चाहिँ। ल गाइज फाइनल्ली पार्किङमा आइपुग्यो है।
गाइस यति बेला देख्न सक्नुहुन्छ, यति बेला पुम्दिकोट भ्रमण गर्न लागि फरेनहरू पनि, विदेशी आगन्तुकहरू पनि, विदेशी पर्यटकहरू पनि यो तपोभूमिमा चाहिँ गर्नलाई देख्न सक्नुहुन्छ। यति बेला रमाइलो देख्न सकिन्छ। आज यति बेला देख्न सक्नुहुन्छ हामी पुम्दीको तपोभूमि मुख्य मन्दिरको मुख्य मूलद्वार भण्डारभित्री मूलद्वारमा हामी प्रवेश गरिसकेका छौँ। प्रवेश गरिसकेका छौँ। सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको भिडभाड देख्न सक्नुहुन्छ। यसरी अब यसरी हामी सक्नुहुन्छ। हामी मुख्य द्वारबाट यसरी सक्नुहुन्छ।
महाशिवरात्रिको पावन अवसरमा भुवनेश्वर महादेव मन्दिर परिसरमा पाल्नुभएका भक्तजनहरू, समस्त भक्तजनहरूको लागि शिवरात्रि प्रसादको व्यवस्थापन गरिएको छ। कृपया मन्दिर परिसरभन्दा एक तला मुनि ओम शान्ति शब्द सुख।
सक्नुहुन्छ गाइजहरू देख्न सक्नुहुन्छ गाइज है। यति बेला सकिन्छ। ल गाइज, हामी यति बेला भजन कीर्तनतिर तपाईँलाई मैले देखाउन चाहन्छु है। तपाईँले देख्न सक्नुहुन्छ भजन कीर्तनको लागि तपाईँहरू देख्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै राम्रो दर्शकहरूले देख्न सक्नुहुन्छ। आकर्षक देख्न सक्नुहुन्छ यति बेला देख्न सक्नुहुन्छ।
भोले बाबाको दर्शन गर्दै सहयोगी हातहरू, सहयोगी मनहरू निरन्तर जोडिरहनु भएको छ। काशी पुम्दी 22 निवासी सुख माया परिवार तथा समस्त परिवार परिवारजनको तर्फबाट कैलाश धाम निर्माणार्थ रु 500 प्राप्त भएको छ। काशी पुम्दी 22 निवासी सुख माया परिवार तथा समस्त परिवार परिवारजनको सुस्वास्थ्य तथा दीर्घायुको कामना सहित समस्त परिवार परिवारजनको सुख समृद्धिको कामना।
गाइज है, देख्न सक्नुहुन्छ यति बेला हामी पुम्दीकोटमा छौँ है। पुम्दीकोटमा मन्दिर शिव मन्दिर, हामी शिवको सबैभन्दा ठुलो स्टुपानेर हामी पुग्न लागिरहेको छौँ गाइज है। देख्न सक्नुहुन्छ श्रद्धालु भक्तजनहरूको त्यस्तै घुइँचो भइरहेको छ, देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ अत्यन्तै भजन कीर्तन गरेको देख्न सकिन्छ। सक्नुहुन्छ माथि शिवको स्टुपा अत्यन्तै सबै ठुलो छ, सबै ठुलो शिवको स्टुपा देख्न सक्नुहुन्छ। यसरी नै देख्न सक्नुहुन्छ। सक्नुहुन्छ। ल यति बेला हामी पुम्दीको तपोभूमिमा आइसकेका छौँ र सबैभन्दा ठुलो शिवको स्टुपा, शिवको मूर्ति हामी देख्न सकिरहेका छौँ है। त्यसपछि हामीले यसरी नै यहाँ चाहिँ फोटो खिच्नेको क्रमहरू गरिरहेको छ। यसरी हामी जान सक्छौँ। यसरी फोटो खिच्नेको भिडभाड लागिरहेको देख्न सकिन्छ। अत्यन्तै छिर्नलाई गाह्रो छ है। लगायत है, बाटो पाउन गाह्रो छ, तर देख्न सकिन्छ। यसरी देख्न सकियो अनि देख्न सकिन्छ। यसरी क्यामेराहरूको यसरी यहाँबाट सेल्फी हान्ने, फोटो खिच्ने भिडभाड देख्न सकिन्छ। आफूलाई जोगिन गाह्रो छ गाइज है, मान्छे ठोक्ने सकिन्छ। यसरी देख्न सकिन्छ। यसरी हामी चाहिँ देख्न सकिन्छ, देख्न सकिन्छ। यसरी यहाँबाट तल पोखरा के छ भने यो शिवलिङ्गहरू धेरै छ, सक्नुहुन्छ। फोटो खिच्नेको जमघट भिडभाड देख्न सकिन्छ यहाँ गाइज। अत्यन्तै आकर्षक। यसरी तलपट्टि हाम्रो पोखरा, तल पोखरा सिटी देख्न सकिन्छ है गाइज। यसरी हामीले पोखरा अलिक तुवालो परेको हुनाले अलिक सरी अलिक देख्न सकिएको छैन, आकर्षक छ। यसरी देख्न सकिन्छ। यहाँ सबैभन्दा ठुलो डमरू, यो सबैभन्दा ठुलो डमरू देख्न सकियो है गाइज। फरेनहरू पनि देख्न सकियो। तलबाट हेलो गाइज, अब देख्न सक्नुहुन्छ यति बेला हामी पुम्दिकोट तपोभूमि, ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ भनेर पनि बुझ्ने गरिन्छ। हुन्छ, हामी अब अलि माथिल्लो स्टेपमा छौँ भने यसरी शिवको ढाड देख्न सकिन्छ, स्टुपाको त्यसरी। यो चाहिँ त्यो भयो तल चाहिँ यसरी देख्न सकियो गाइज है। उहाँले ठिक छ भनिसक्नु भएको छ। यति बेला क्यामेरा अलिक हामीतिर परिरहेको छ गाइज है, सकिन्छ। अब हामी तलतिर झर्छौँ, हामी यसरी तलतिर झर्छौँ गाइज, यसरी तलतिर झर्न सकिन्छ। गाइज हामी अब यो पुम्दिकोट तपोभूमिको परिक्रमा अथवा अवलोकन सबै गरिसकेपछि हामी अब फर्किने तयारी गर्दैछौँ।
भोलि मंगलबार गर्ने यस पवित्र भूमिका अधुरा निर्माण कार्यमा कास्की भण्डारढेक निवासी सुरेश गुरुङ तथा गुरुङ परिवारजनको तर्फबाट रु 500 प्राप्त भएको छ।
हामी विड्रलको प्रक्रियामा छौँ।
कास्की भण्डारढेक निवासी सुरेश गुरुङ तथा गुरुङ परिवारजनको सुख समृद्धि र कामना सहित पवित्रता कामना गर्दै महाशिवरात्रिको पावन अवसरमा भुलेश्वर महादेव मन्दिर परिसरमा बाल्नुभएका भक्तजनहरूलाई यस पवित्र निर्माण कार्यका लागि आफूप्रति दान र सहयोग गरी सहभागी बनिदिनु विनम्र अनुरोध गर्दछु।
यो एकदमै अत्यन्तै सुन्दर छ यो ठाउँ, एकचोटि अवश्य पनि भिजिट गर्नुहोला है। तपाईँहरूले पक्कै पनि यो ठाउँलाई तपाईँहरूले पनि अवश्य पनि मन पराउनुहुन्छ, राम्रो मान्नुहुन्छ। आराधना आरती गर्दै हुनुहुन्छ हाम्रो मामाहरूले, देख्न सक्नुहुन्छ है। श्रद्धालु भक्तजनहरूले गर्दै हुनुहुन्छ यसरी यसको आरती यसरी प्रचलन छ। यहाँको धर्म अनुसार, हिन्दू धर्म अनुसार, हिन्दू धर्म परम्परा अनुसार महाशिवरात्रिको दिन त्यसै गरी जहिले पनि यसरी मेला लाग्ने श्रद्धालुहरूको आगमन भक्तजनहरूको हुने गर्दछ। यसरी देख्न सक्नुहुन्छ गाइज है। एकचोटि तपाईँहरूले यसरी शिवको सबैभन्दा ठुलो स्तूपा देख्न सक्नुहुन्छ।
समस्त परिवार भुलेश्वर महादेव मन्दिर परिसरमा आज साँझ लाख बत्ती बाल्ने कार्य हुन गइरहेको छ। यदि यहाँहरू पनि सहभागी बन्न चाहनुहुन्छ भने मन्दिर परिसर नजिकै प्रवेशद्वारसम्म आएर आनन्द पाउन सक्नुहुनेछ।
तपाईँहरू पनि आगामी दिनहरूमा, आगामी वर्षहरूमा यसरी गर्न सक्नुहुन्छ।
साथै तपाईँहरूले अखण्ड बत्ती बाल्ने कार्य हुन गइरहेको छ। साँझ भजन कीर्तनका साथ दिव्य महाआरती पनि हुन गइरहेको जानकारी गराउँदछौँ।
तपाईँहरूको
यस पवित्र भूमिमा आयोजित धार्मिक कार्यहरूमा सहभागिता जनाउँदै पुण्य लाभ लिन तपाईँको विनम्र अनुरोध।
सहभागी हुन सक्नुहुन्छ र यहाँको पुण्य कमाउन सक्नुहुन्छ है।
धर्म, संस्कृति र सम्पदाको संरक्षणमा जुटौँ।
धर्म संस्कृति अनुसार यहाँको
कैलाशधाम निर्माण कार्यमा सहभागी बन्न नछुटाउनु।
गर्छ। यसरी यो काउन्टरमा यसरी घन्टाहरू बजाउने र पूजा आजा देख्नुहुन्छ होला गाइज है, उताबाट खिच्नुहुन्छ प्रवेशद्वार होला। यस्तो यो स्टुपा पनि चलाएको छ, देख्न सक्नुहुन्छ गाइज। फाइनल्ली गाइज र हामी फर्किने तयारी गर्दैछौँ, विथड्रलको प्रक्रियामा छौँ।